नमस्कार गाइस, मलाई हेर्नुहुन्छ होला, म चाहिँ यही हो है घन्टे राई। अनि हाम्रो खाना खाने टेबल चाहिँ यो हो होइन, लन्चको लागि। यहाँको कफी सफी सबै चाहिँ दुधहरू पनि छ। यहाँ हाम्रो खाना तताउने हो होइन। त्यस्तै गरी यहाँ चाहिँ म सबैजना घर गइसक्यो होइन, म मात्र छु यहाँ। यहाँ हाम्रो चक्लेट टेम्पर गर्नलाई भोलिको लागि एकदम तताएर राखेको छ। यहाँ 50 डिग्री सेल्सियस छ है टेम्पर। यो हाम्रो चक्लेट हो, चक्लेटको कार्टुन पनि छ। यहाँ मेल्ट गरेर राखिरहेको छ। यो हाम्रो फ्रिजर। अनि यो टेबलमा चाहिँ चक्लेट बन्छ है सबै मलबाट। यहाँ हेर्नुहोस्, मलहरू पनि टन्नै छ एक रास। अनि हाम्रो भाइब्रेसन हो, यहाँ चक्लेट राखेर यो मलमा, अनि यहाँ भाइब्रेसन गर्छ, यो हल्लिन्छ यसरी बुर्र हल्लिन्छ। अनि त्यस्तै गर्दै हाम्रो कामै यही हो। कतारमा बसेको छौँ है, कतारमा बसेर जागिर खाने ठाउँ, हाम्रो पकाउने ठाउँ यहाँ कोनामा पनि छ, भोलि मिक्स गर्नुपर्ने छ यसलाई। अनि त्यस्तै गरी कतारमा बसेर सबै यो भाँडासाँडा सबै मोल्नुपर्छ, आफूले काम गरेको आफै गर्नुपर्छ। अनि त्यसपछि पानी खाने ठाउँ पनि छ यहाँ है। यो पनि टेबल मेसिन भयो। अनि यो चक्लेट चाहिँ कसरी बन्छ भने हाम्रो यो मेसिनमा हालिन्छ, यहाँबाट लाउने हो, सर चल्छ। यो अहिले टेम्परमा छ भोलिको लागि। यसरी सट्ट यता निक्लिन्छ पेपरमा, यो पेपर हो। यहाँ तल रोल हुन्छ, यहाँ तल छ रोल। अनि यो रोलबाट सट्ट निक्लेपछि यत्तिको यहाँदेखि यहाँसम्मको भएपछि चट्ट काटेर यसरी राख्ने ट्याक्कै। यहाँ राखेपछि भोलि यसलाई फेरि टु कोट हान्ने, यो वान कोट मात्रै फाइनल भएको छैन। त्यस्तै गर्दै हाम्रो साहुबा चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो साहुबाले हामीलाई वाच गर्ने ठाउँ प्रत्येक रुममा छ साहुबा, यतै छ साहुबाहरू। एउटै साहुले सबैतिर हेर्छ। अनि एउटा मोबाइलमा हेर्ने साहु, एउटा कम्प्युटरमा हेर्ने साहु, दुइटै छ। अनि त्यस्तै गर्दा खास गरी म चाहिँ यो चक्लेट निकाल्न लागि आएको हो है। यो चक्लेट चाहिँ कसरी बन्छ भनेदेखि यो मिसिनमा छ। यो मिसिनको लागि म चाहिँ बसिरहेको छु एकदम। यो मिसिनबाट चक्लेट निकालेर होइन, चक्लेट घुम्छ हेर्नुहोस्, यसरी घुम्छ है। अब म निकाल्छु यसरी टक्क है। म चाहिँ टक्क निकालेर यहाँ राख्ने गर्छु। निकाली पनि सकेँ होइन। अब यसमा यो भयो, यो भोलि साइनिङ दिनुपर्छ यसलाई, भोलि साइनिङ दिनुपर्छ। अब म यसबाट पानी ल्याउँछु म। यो तातो चिसो पानी आउने भएछ, अब यो लाइन नभएर चिसो पानीले धुने अवस्था छ। यहाँ रहेछ तातो पानी, तातो पानी यहाँ रहेछ, यो पानी युज गर्नु पऱ्यो होइन। कतारमा यस्तो छ हौ दुःख, ड्युटीको टाइम भएपछि पनि आफ्नो काम जिम्मेदारी भएपछि बस्नुपर्छ। मालिकहरू अहिले बहराइनमा छन् है। यो यसरी घुम्छ, न घुमाउनु पर्छ, यसलाई सफा गर्ने हो, स्पिड बढाइदिनु पऱ्यो होइन। यस नेपालमा भन्दा चाहिँ दुःख अब भए पनि यहाँ चाहिँ अलिक सजिलो हुन्छ। अब भित्र काम गर्नेलाई बाहिर काम गर्नेलाई त अलिक गाह्रै होला है। भित्र काम गर्नु चाहिँ एसीमा टक्क बस्ने हो, गर्मी हुँदैन, एकदम जाडो हुन्छ यहाँ, ज्याकेट लाउनुपर्छ। यसरी यो चिनी हुन्छ भित्रको, यो चिनीको डल्ला हो। यो चिनी चाहिँ एकदम पानीमा पकाएर चक्लेटमा हालेर घुमाउनुपर्छ, यसमा सट्ट कलर दिन्छ यसले। टेम्पर बनाउनुपर्छ, यो पनि एकदम टेम्पर बनाएपछि मात्रै हुन्छ होइन। यस्तै गर्दै हाम्रो यो मिसिन पनि कम्प्लिट भइसक्यो होइन। हाम्रो यो भाँडाहरू पनि धोइसकेँ अब मैले। यो भाँडा धोइसकेपछि टक्कै यो मुनिको टक्क बुच्चाएर जानुपर्छ।
पुतलीहरू ढल्को आउन सक्छ होइन। यो भोलिको लागि साइनिङको लागि रेडी छ। यो चाहिँ हाम्रो स्टोर हो होइन। स्टोरमा चाहिँ अब एसी अन गरिदिइराख्नु पऱ्यो। ए भोलि यसरी साइनिङ गर्ने हो त्यो येल्लो, यो चाहिँ पर्पल हो होइन, पर्पल कलर भयो। त्यो चाहिँ पानी पो आउँदो रहेछ यहाँ माथिबाट त, एसीबाट त। चक्लेटहरू त यताउता छैन र पनि यो पानी आयो भने चाहिँ एसी अलिक एन्टी एसी भएको कारणले पानीले दुःख दिन्छ भनेपछि यसको लागि सावधान गर्ने चिज चाहिँ रहेनछ। भनेपछि एउटा ट्रे यहाँ छ। यो चाहिँ एउटा मेरो इन्डियन साथी छ, त्यो उसलाई भोलि चक्लेटको लागि रेडी राख्दैछ, बिहान आउँछु भनेको छ होइन। यहाँ हाम्रो साहु यहाँ पनि हुनुहुन्छ। पानी छुयो भने यो राखिदिनुपर्छ, यहाँ सामान भिज्छ होइन। त्यस्तै गर्दै अब यो रुमलाई गुड नाइट है। अहिलेको अवस्था भने चाहिँ 8 बजिरहेछ एक्ज्याक्टली भनेपछि 8:25 भइसकेको रहेछ। यो एसी अफ गरिदिनुपर्छ। अनि यसलाई पनि अफ गरिदिउँ। अनि यहाँ सब आफै गर्नुपर्छ, लाइट बुझाउँदै बुझाउँदै जाने हो। त्यस्तै गर्दै यहाँ पनि लाइट अफ गरिदिउँ। म यहाँदेखि जाँदैछु, साथीलाई रुममा खाना बनाएर आउनु भनेको छु होइन। आफूले टेकेको फोहोर नहोस् भनेर यस्तो छ होइन। यो यहाँ राखिदिनु पर्यो। त्यस्तै गर्दै म आइपुगिसकेँ बाहिर होइन। अब ढोका लक गर्छु होइन। सबै यसमा जिम्मेदारी भनेको आफूसँग हुन्छ, आफूले अब कर्तव्य निष्ठा भन्छ नि, त्यो चाहिँ आफूले पुरा गर्नुपर्छ। ढोका लगाएको हेर्न पनि पर्छ। कतारमा यो यहाँ एउटा बिल्डिङ बन्दैछ होइन। त्यस्तै गरी यहाँ तल बत्ती दिने भनेर यहाँ चाहिँ अन्डरग्राउन्ड लाइन हुन्छ, यहाँ चाहिँ अन्डरग्राउन्डबाट भित्रभित्रै दिँदो रहेछ होइन। अब नेपालमा चाहिँ तान्द्रङ र तुन्द्रुङ हुँदैन। मेरो कम्पनीको नाम चाहिँ अरबिकबाट चाहिँ के हो थाहा छैन, कुखुराको आन्द्रा जस्तो छ। अनि मेरो गेट नम्बर, मेरो ढोका। मेरो साथीलाई खाना बनाउनु लगाएको थिएँ, मेरो साथीलाई खाना बनाउनु। यो चाहिँ मेरो रुम, यहाँ बसेको म लगभग 15 वर्ष भयो होइन। ल साथीले चाहिँ टक्क बनाउनु भएछ है। ल साथी, अब हामी चाहिँ खाना खान्छौँ है त। यसै भन्दै माथि छ रुम चाहिँ मेरो। यो चाहिँ हाम्रो टोइलेट बाथरुम हो। यहीँ टोइलेट बाथरुम अपोजिट किचन, डोरले मात्रै छुट्याएको छ, टक्क डोर लगाइदियो सकियो। विदेशमा चाहिँ यस्तो हुन्छ, खाने र फ्याँक्ने एकै ठाउँ। हस् त, बाई बाई बाई।